त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल दैनिक 22 घण्टा सञ्चालन हुन थालेको छ। यस अवधिमा धनगढी र चन्द्रगढी सहित 6वटा विमानस्थलबाट रात्रि सेवा सुरु गरिएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल 2019 जुनमा परीक्षण उडान तथा सेप्टेम्बरबाट सञ्चालनमा ल्याउने गरी तीव्र गतिमा निर्माणको काम भइरहेको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल तोकिएको समयभन्दा अगाडि नै सन् 2020 सम्ममा सम्पन्न गर्ने गरी काम भइरहेको छ। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि 110 बिघा जग्गामध्ये 65 बिघा जमिन अधिग्रहण भइसकेको छ। ऊर्जा क्षेत्रमा ऊर्जा ब्याङ्किङ लगायतका दूरगामी प्रभाव पर्ने खालका निर्णय र सम्झौताहरू भएका छन्। यही अवधिमा करिब 3 लाख विद्युत उपयोग गर्ने ग्राहकहरू थपिएका छन्। प्रति व्यक्ति विद्युत खपत 177 किलोवाट घण्टाबाट बढेर 200 किलोवाट घण्टा पुगेको छ। माथिल्लो तामाकोशी जलविद्युत परियोजनाको काम अन्तिम चरणतर्फ पुगेको छ। अरुण तेस्रो जलविद्युत आयोजनाको निर्माण कार्य सुरु भएको छ। भेरी बबई डाइभर्सन आयोजनाको यो एक वर्षमा 8 किलोमिटर सुरुङ निर्माण भएको छ। यो वर्ष मात्रै 497 किलोमिटर नयाँ सडक निर्माण भयो। 589 किलोमिटर ग्रामीण सडकको स्तर उन्नति भयो, जसमध्ये 221 किलोमिटर सडक कालोपत्र गरिएको छ। 7500 किलोमिटर सडक मर्मत गरिएका छन्। 87वटा पक्की मोटरेबल पुल निर्माण सम्पन्न भयो। 417वटा झोलुङ्गे पुलहरू बनाइए। काठमाडौँ तराई द्रुत मार्गमा आशाजनक प्रगति भएको छ। मेची महाकाली रेलमार्ग अन्तर्गतको ढल्केबर सिमरा खण्डको काम तीव्र रूपमा अगाडि बढेको छ। जयनगर कुर्ता रेलमार्ग सम्पन्न भएर नेपालकै रेल सञ्चालन हुने बिन्दुमा आइपुगेको छ। मैले नै सुरु गरेको तुइन विस्थापित गर्ने अभियान अन्तिम चरणमा पुगेको छ। यस वर्ष लगभग हरेक 3 दिनमा एउटाका दरले तुइन विस्थापन भएको छ। अब सरकार फेरिँदैन, त्यसकारण बानी फेर्न पर्छ। पदार्थले चेतना दिन्छ, वस्तु नदेखि त्यसको आकार आकलन कसैले गर्न सक्दैन, सायद कमैले गर्न सक्ला। त्यसैले पनि हुनसक्छ नेपालमा पानी जहाज, जल परिवहन र रेल यातायातको चर्चा गर्दा यस्तो पनि भन्ने जस्ता प्रश्नहरू उठे। हवाई जहाजले यस धरतीलाई परिक्रमा गरेको गरेै छ, समुद्रमा जहाज घुमेको घुमै छ, कुदेको कुदै छ, नदीहरूको बाटो हुँदै तिनीहरूले फन्को मारि नै रहेका छन्। हामी पनि चलाउन भन्दा सपना मात्रै किन ठानिन्छ? विदेशबाट फर्केका र शिक्षित बेरोजगार युवाका लागि 2 लाख रुपैयाँका दरले युवा किसानलाई अनुदान उपलब्ध गराइएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत कृषि यान्त्रिकीकरणमा जोड दिन 19वटा कस्टम हायरिङ सेन्टर निर्माण गरिएको छ। थप 25वटा निर्माण भइरहेका छन्। साना किसानहरूको सामा र ब्याज समेत गरी 1 अरब 32 करोड रुपियाँ ऋण बिना गरिएको छ। दिदीबहिनी तथा दाजुभाइहरू, युवा तथा साना व्यवसायी स्वरोजगार कोष मार्फत 17,000 युवा स्वरोजगार भएका छन्। गएको वर्षको यस 6 महिनाको तुलनामा वैदेशिक रोजगारीमा जाने नेपालीहरूको सङ्ख्यामा 39.1% कमी आएको छ। तर विप्रेषण आप्रवाह भने 30.2% वृद्धि भएको छ। कुल गार्हस्थ्य उत्पादनमा आएको वृद्धिले आन्तरिक रूपमा समेत रोजगारी सिर्जना भएको स्पष्ट सन्देश दिएको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले 11वटा श्रम तथा रोजगार कार्यालय स्थापना गरेको छ। सबै प्रदेशबाट श्रम स्वीकृति र वैदेशिक रोजगार सम्बन्धी सेवा प्रवाहको कार्य थालिएको छ। विदेश जान श्रम स्वीकृतिका लागि काठमाडौँ आउनै पर्ने बाध्यता हटेको छ। वैदेशिक रोजगारीबाट फर्किएका 3 वर्ष ननागेका कामदारहरूका लागि न्यून ब्याज दरमा ऋण उपलब्ध गराउन 20,000 व्यक्तिको निवेदन सङ्कलन गरिएको छ। रोजगारदाता तथा ट्रेड युनियनहरूको आपसी सहमतिमा निजी क्षेत्रका कामदारको न्यूनतम पारिश्रमिकमा 39% वृद्धि गरिएको छ। गएको मङ्सिर 11 गतेदेखि योगदानमा आधारित सामाजिक सुरक्षाका कार्यक्रमहरू सुरु गरिएको छ। हो, हरेक चिजको आयु हुन्छ, समयको सीमा हुन्छ, मान्छेको ज्ञानको सीमा हुन्छ, सामर्थ्यको पनि सीमा हुन्छ। तर मैले भन्दै आएको छु, इमानको कुनै सीमा हुँदैन, चाहिँदैन। निष्ठाको पनि कुनै निर्धारित आयु अवधि चाहिँदैन। यो सधैँ हुनुपर्ने कुरा हो। इमान र निष्ठाका साथ काम गर्न कसैलाई कुनै अतिरिक्त प्रशिक्षणको पनि खाँचो पर्दैन। चुनावी परिणामबाट हामीले राजनीतिक स्थायित्व प्राप्त गरेका छौँ। त्यो संसद र अन्य जननिर्वाचित निकाय मार्फत अभिव्यक्त छ। अब हामी आर्थिक दायित्व, आर्थिक स्थायित्वतिर अग्रसर भएका छौँ, विकासतिर अग्रसर भएका छौँ। हाम्रा चुनौती के के हुन् मात्र होइन, को को हुन् भन्ने पनि हामीलाई राम्रैसँग थाहा छ। कतिलाई यही स्थायित्व अभिशाप बनेको हुनसक्छ। त्यसैले राजनीतिक स्थायित्वलाई तेजोवध गर्ने कृत्रिम घटना सिर्जना गर्ने र त्यसैका आधारमा सामाजिक अराजकता फैलाउन उद्यत कतिपय पक्षहरू छन्। समृद्ध नेपाल निर्माणको यस ऐतिहासिक यात्रामा हिँड्दै गरेको बेला इमान र निष्ठाको सहाराले अवरोध भत्काउँदै आएका छौँ र तोड्दै जाने पनि छौँ। जनताबाट प्राप्त हुने सुझाव, टिप्पणी र आलोचना हाम्रा लागि मार्गदर्शक हुन्छ। आफूले ठुलो विश्वास साथ जिम्मा दिएर पठाएको आफ्नो सरकारलाई खबरदारी गर्ने यहाँहरूको सार्वभौम हकलाई हामी सदैव उच्च सम्मान गर्दछौँ। त्यति बेला तपाईँ हामीले देख्ने सपना अर्कै हुनेछ। थप विकासको, थप उन्नतिको, थप प्रगतिको र समृद्ध नेपाल, सुखी नेपालीतर्फको हाम्रो गन्तव्य नजिकिएको। म यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। नयाँ पिँढीका हाम्रा युवा भाइ बहिनीहरूलाई ह्याप्पी भ्यालेन्टाइन डे समेत धन्यवाद।